मैले एकदमै सुपथ मूल्यमा एकदमै सस्तोमा किनेछु कि के छ भने ढ्यान्टरा यो चाहिँ ओस्टको चक्लेट हो, केटाकेटी। यो रहेको छ मेरो प्याकिङ सकिसकेँ। हेलो साथीहरू, welcome back to my YouTube channel. So हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि आरामै छु, सन्चै छु। सो आज फेरि हजुरहरूलाई पनि मेरो नयाँ भ्लगमा, मेरो भनौँ न मेरो भिडियोमा सबैजनालाई welcome छ। सो म चाहिँ अब गाउँ जाँदैछु, त्यसैले भनौँ न मैले फ्यामिलीहरूको लागि चाहिँ के के बाई गरेँ, दसैँ सपिङ के के गरेँ। सो हजुरहरूलाई मैले कति कति रेन्ज हालेँ, कति धेरै एक्सपेन्सिभ हालेँ कि या चिप हालेँ कि हजुरहरूलाई म देखाउने छु। सो मेरो फ्यामिली मेम्बरहरूलाई चाहिँ मैले दसैँको गिफ्ट लिएर जाँदैछु। यो चोटिमा चाहिँ मैले मम्मी र बाबालाई चाहिँ के लगेको छैन, अस्तिको चोटिमा चाहिँ लगिदिएका थिएँ। सो मम्मी बाबा भाइलाई दिदीले ल्याइदिँदैछ दसैँको लागि भनौँ न। सो मैले चाहिँ नि केटाकेटीहरूको लागि र प्लस आफ्नो लागि थोरै हल्का दसैँ सपिङ गरेकी छु। सो let's see, म हजुरहरूलाई मेरो दसैँ सपिङ कस्तो रह्यो र के के मैले किनेँ भनेर म हजुरहरूलाई देखाउने छु। Let's see, हेरौँ त देखाउने छु। सो आज चाहिँ मेरो प्याकिङ रहेको छ र प्याकिङको साथसाथै साथीहरू हेर्न सक्नुहुनेछ कति धेरै यहाँ लत्ती भएर छ, यी लत्ती भएर छ, यी यो सबै यति धेरै लत्ती भएर। हेर्नु साथीहरू, यो सबै मैले प्याकिङ गर्नुपर्ने छ। बेडमा यति मैले धेरै थुपारेर बेहाल्छ बेहाल्छ बेडमा यसरी मैले फिजाइरहेको छु। अब यो सबै मैले समेटेर प्याकिङ गरेर अनि म हजुरहरूलाई देखाउँछु। मैले एकदमै सुपथ मूल्यमा एकदमै सस्तोमा किनेछु कि अथवा महँगोमा किनेछु, हेर्नु है त। म हजुरहरूलाई प्राइस सहित भनिदिन्छु र मैले कहाँ कहाँ किनेको भनेर हजुरहरूलाई सबै भनिदिन्छु है त। फर्स्टमा म पहिला क्लोथिङ भनौँ न गिफ्टहरूको गर्छु, अनि त्यसपछि चाहिँ यो रहेको छ मेरो ब्याग। यो ब्याग मैले हजुरहरूलाई पहिला पनि देखाएको थिएँ। यसरी अब म प्याकिङ गर्दै, दिदीले फोन गरिरहेको थियो, फोन हान्नु पर्थ्यो होला। त म हजुरहरूलाई यो सेम एउटै कुर्ता छ यस्तो खालको, मैले खोलेर देखाएन किनकि एकदम प्याक गर्नाले झ्याउ हुन्छ। यो चाहिँ फर्मल प्यान्ट जस्तो अनि कुर्ता अनि सल भयो, रेडिमेड भनौँ न। यो चाहिँ मैले मेरो लागि, यो एक्सल मेरो लागि भयो टिका लगाएको दिनमा। अनि यो चाहिँ डबल छ कि त्रिबल एक्सल छ, मभन्दा मोटी छ मेरो दिदी। सो यो चाहिँ हामी दिदीबहिनीको लागि हो कुर्ता है, मैले खोलेर देखाइनँ। यो चाहिँ मलाई कति रुपियाँ पऱ्यो भनेपछि 3000 16 1900 समथिङ भन्थ्यो, हामीले 1600 भनेपछि 3200मा लियो। यो दुइटा गरेर 3200 1600 भनौँ न, ठिकै हो। कति महँगो हाल्यो कि के हाल्यो, काठमाडौँको ठाउँमा 1500-1600 हालेको कि हेर्न सक्नुहुन्छ। 1900 1900 के 1800 भन्थ्यो, यो 1600-1700मा लिएको हो। मैले धेरै अगाडि नै लिएको थिएँ, दसैँ आउनुभन्दा एक महिनै अगाडि, किनकि महँगो हुन्छ र भिडभाड हुन्छ, किन्न जान सकिँदैन भनेर। सो यो चाहिँ दुइटा म र मेरो दिदीको लागि है त। चाहिँ सुरुमा हालिहाल्नु पर्यो। यो हेर्न सक्नुहुन्छ कस्तो दामी छ, हेर्नु न। यो लेदरको ज्याकेट, बाउला चाहिँ छैन, हाफमा छ, उयसमा लाउनु मिल्छ त हाइनेकमा, सो स्टाइल गरेर लाउनु मिल्छ हाइनेकमा। यो चाहिँ मैले मेरो दिदीको छोरीको लागि लिइदिएको हो। यो मैले कहाँनिर लिएको भने यता तपाईँको ताम्राकार हाउस साइडमा लिएको हो मैले जे होस् यो चाहिँ। अनि यो ज्याकेट र यो चाहिँ यो पनि यस्तो छ है, बडीकोन ड्रेस हो यो चाहिँ। मैले यो दुइटामा मिलाएर लाउनुहुन्छ भनेर यो बडीकोन ड्रेस छ, एकदमै यसको हेर्नु न एकदमै सफ्ट, एकदमै मुलायम छ।
यो चाहिँ मलाई यो 7 कि 800को हो यो। अनि यो चाहिँ 1000को है यो ज्याकेट चाहिँ। उता त अलि महँगै हुन्छ है पूर्वतिर, यता काठमाडौँतिर सस्तो हुन्छ। सो सबैले मलाई घर जाँदाखेरि यतैबाट ल्याइदे ल्याइदे भनेर डिमान्ड गर्छन् क्या। यो हो। अनि यो चाहिँ केटाकेटीको लागि हो, खोलेर देखाउँछु है। 9-10 वर्षको बच्चाको लागि यो चाहिँ बडीको अफ सोल्डरमा छ है, एकदमै राम्रो छ। बाहिर चाहिँ झिलझिले टाइपको टल्किने छ, भित्र चाहिँ एकदम सफ्ट छ है, सफ्ट छ। यो चाहिँ मैले 7 कि 700मा लिएको हो यो। अब यो त भइहाल्यो, यसमा लाउनलाई कटु। यो चाहिँ 500को दुइटा है, 250को हो यो। अनि यो पनि अब चाइल्डको भित्री स्यान्डो होइन, उसैको लागि हो, 500को दुइटा पऱ्यो यो चाहिँ मलाई। र यो पनि रह्यो, यो चाहिँ भाइको लागि हो, छोरोको लागि, दिदीको छोरोको लागि हो यो, मेरो आफ्नै दिदीको छोराको लागि। यो चाहिँ मलाई यो हुडी चाहिँ कति पऱ्यो भने धेरै त परेन, 600 पऱ्यो, 600 छोरोको लागि भयो। अर्को छोरोको त प्यान्ट पनि छ हो, कहाँ राखेर राखेँ सपिङ गरेको झोलाहरू। यो पनि मैले ताम्राकार हाउस साइडमा लिएको हो। अनि प्यान्ट चाहिँ मैले त्यहाँनिर राम्रो भेटिरहेको थिइनँ, यो चाहिँ मैले यो यस्तो लिँदैछु। यो चाहिँ प्यान्ट चाहिँ यस्तो छ, जेन्ट्सको हो। यो पनि दिदीको छोराको लागि नै हो, तल र माथि। यसलाई चाहिँ कति धेरै त होइन, पनि 600को होइन, 600-700को यो पनि। यो भयो। अनि यो चाहिँ छोरीको लागि सुज, दिदीको छोरीको लागि। हेर्नुहोस् त कस्तो राम्रो छ। यो मैले कतिमा लिएँ भने 1000 होइन, 1100मा लिएको। जोर्डन लेखेको छ, जोर्डन कम्पनीजको रहेछ, छोरीको लागि। कस्तो क्युट छ हेर्नु त व्हाइटमा। यो के हो भने नि स्याम्पू हो है, स्याम्पू। यो चाहिँ मेरो मम्मीको लागि गिफ्ट। अब यस्तो बट्टाको स्याम्पू चलाउनु हुन्न, फारो हुँदैन भनेर पत्ताको स्याम्पू लगिदियो भने जस मजाले पुऱ्याउनुहुन्छ। एक मालालाई कति भन्यो, 1 रुपियाँ 75 पैसा पर्यो। एक मालामा 100 पिस हुँदो रहेछ। 150 होइन, 1 रुपियाँ 75 पैसा। मैले इन्द्रचोक साइडमा लिनु खोजेको, त्यहाँनिर चाहिँ 1 रुपियाँ 90 पैसा 80 पैसा भन्यो। अनि 5 पैसा भए पनि धेरै फरक पर्छ भनेर मैले यहीँ सामाखुसी, म चाहिँ सामाखुसी बस्छु, सामाखुसीको होलसेलमा यो चाहिँ लिएकी हुँ। प्याक गर्न चाहिँ गाह्रो हुन्छ। यो एक मालामा चाहिँ यतिमा चाहिँ 100वटा हुन्छ। ए पहिला चाहिँ 90 कि 80वटा हुन्थ्यो अरे, अहिले चाहिँ 100वटा पिस छ। आश गर्नुहुन्छ क्या छोरीले ल्याइदिन्छ भनेर। अस्ति जाँदा लगिदिएको थिएँ, अनि स्याम्पू ल्याइन स्याम्पू त्यो हाल्ने ठाउँ भयो भने। अनि यो पोकाभित्र के होला भन्नुहुन्छ भने यो चाहिँ रहेछ मेहेन्दी, ए मेहेन्दीको पोका। यो पनि मेरो मम्मीलाई गिफ्ट। मम्मीले कालो मेहेन्दी धेरै लगाउनुहुन्छ, महिनामा एकचोटि दुईचोटि लगाउनुहुन्छ। यो चाहिँ मेहेन्दी चाहिँ मैले कति रुपियाँमा लिएको भने 45 रुपियाँ गोटा होलसेलमा। बाहिर चाहिँ 50-60 रुपियाँमा पर्छ एउटा हुडी। यो चाहिँ मैले 45 रुपियाँ गोटामा होलसेलमा लिएको, इन्द्रचोकमै लिएको यो पनि। ए असम साइड होइन, इन्द्रचोक साइड लिएको, असममा होइन। मेरो मम्मी चाहिँ बुढी भइसक्नु भयो, एकदम हड्डी खिएर कस्तो गाह्रो भएको छ, दबाई खाइरहनुहुन्छ, अनि क्याल्सियमको कमी भएर, अनि त्यही भएर मैले चाहिँ मम्मीलाई यो एक प्याकेट मधेसी बदाम अनि एक प्याकेट काजु, एक प्याकेट पिस्ता। यो पिस्तालाई जम्मा 200 ग्रामको छ अरे।
कति ग्रामको छ भने भन्दैछु, 200 ग्रामको छ। यहाँ देख्न सक्नुहुन्छ 200 लेखिरहेछ, 500 रुपियाँ, 200 ग्रामको 500 रुपियाँ पऱ्यो। यो चाहिँ मलाई 500 ग्रामको 800 रुपियाँ त बदामलाई पऱ्यो, 800 रुपियाँ। यो चाहिँ मलाई कति रुपियाँ पऱ्यो गाइस? यो चाहिँ मैले बिर्सेँ ल। यो पनि हाफ केजीको 500 ग्रामको, यो पनि हाफ केजी। यो चाहिँ 800 हो, अनि 800 900 समथिङ हो। यो पनि भन्नुभन्दा 100 200 फरक मात्र छ। यो पनि मेरो मम्मीको लागि हो। यो चाहिँ ओट्सको चक्लेट हो, केटाकेटीलाई बाँड्नुको लागि है। यो चाहिँ कति पऱ्यो? 340 पऱ्यो। यहाँ मेरो गाउँमा चाहिँ उदयपुरमा चाहिँ म गाईघाटमा रहेछु, त्यहाँ चाहिँ केटाकेटी एकदम सानो सानोहरू छ। अनि म गएपछि चाहिँ दिदी आउनुभयो, दिदी आउनुभयो, एकदमै आश गर्छ क्या, एकदमै आश गर्छ। अनि त्यही भएर यस्तो चक्लेटहरू चाहिँ निकालेर लगिदिन्छु अथवा पुस्तकारीहरू लगिदिन्छु अनि बाँडिदिन्छु क्या। यो चाहिँ मैले यसपालि ओट्सको चक्लेट लगेको। यो मच्छरले हौ साथीहरू, डेङ्गु फैलेछ, केयर रहनु होला, मच्छरमै डेङ्गु फैलेछ अहिले। म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल, यसमा के होला, झोलाभित्र के होला, झोलाभित्र झोलै होला। मलाई थाकेर निन्द्रा लागिसकेको छैन, आँखा कस्तो भएछ। ध्यान यो चाहिँ मेरो ट्राभल ब्याग है साथीहरू, हेर्नुहोस् न कस्तो दामी कस्तो क्युट छ क्या यो ब्याग। बाफरे, ए हलुका न हलुका, भित्र केही पनि छैन है, तरकारी बोक्ने झोला जस्तो भनौँ कि के भनौँ हो। यो डिजाइन चाहिँ मलाई एकदम मन पर्यो। एक्स्ट्रा ए यसमा जिपर यही एउटा मात्रै हो। अनि यो ए अनि एउटा सानो पकेट छ यसमा, देखाउन मिलेन। यहाँ चाहिँ एउटा सानो पकेट छ, यति हो नयाँ हङ्ला हङ्ला। मलाई चाहिँ एकदम स्टाइलिस लाग्यो क्या यो ब्याग, हेर्नु त कलर पनि कस्तो मेरुन कलरको छ, ए चक्लेट कफी कलरको छ है नि, एकदम राम्रो छ। मलाई चाहिँ एकदमै मन पर्यो। यो मैले कहाँनिर लिएको भने यहाँ ताम्राकार हाउसको पछाडिपट्टिको जुन छ नि त्यो एरिया, त्यहाँनिर मैले सेलमा लागिरहेको थियो, 1000 रुपियाँमा लिएको यो चाहिँ मैले 1000 रुपियाँमा। यसमा के होला हजुरले त बक्सहरू थाहा पाइहाल्नुभयो, जुत्ता चप्पल नै अभियसली छ। र यो चाहिँ मैले फिक्स प्राइसमा यो ट्राभलमा किनेको, अफिसबाट आउँदा आउँदै पिएस कलेक्सनमा यसले मलाई ठग्यो है। पिएस कलेक्सनमा मलाई चाहिँ मन त पऱ्यो यो सुज, एकदमै मन पऱ्यो, कम्फोर्टेबल पनि एकदमै छ कुर्तामा लाउनको लागि। बट यसले मलाई यो 1500 पऱ्यो होइन। अनि मैले इन्द्रचोक साइडमा अथवा भिरकुटी मण्डप पनि गएको थिएँ एकचोटि, त्यहाँनिर सोधेको 1200मा दिइरहेको थियो, भनेपछि 300 रुपियाँ घाटा लाग्यो गाइस मलाई यो। ओन्ली मैले यो चाहिँ 1500मा लिएँ, तर यही चप्पललाई नोभेलीको रहेछ, मेरो साइज चाहिँ 37 36 37 हुन्छ होइन। यो चप्पल चाहिँ मलाई 1500 पऱ्यो, त्यहाँनिर चाहिँ 1200मा दिइरहेको थियो क्या। तपाईँ आफै भन्नु, 300 रुपियाँ खाइदियो, केही छैन, मन पऱ्यो अनि मैले लिइहालेँ। यो चाहिँ दराजको रहेको छ है। दराजले मलाई यो मगाएको मैले, यस्तो गर्ने होइन, कपाल रोल गर्ने, कर्ली बनाउने क्या, पुरा कर्ली बनाएर हिरोनी बन्नु मन पर्ने छ। सो त्यही भएर मैले के भन्छ रोलर मगाएको छु। यो बिना हिटको अर्ग्यानिक भनौँ न, खानेकुरा जस्तै अर्ग्यानिक हो यो चाहिँ। अब यसलाई यसै गर्नु पऱ्यो होइन, बाँधिदिनु पऱ्यो। यो चाहिँ मलाई कति पर्न आयो दराजबाट, 326 रुपियाँ पर्न आयो मलाई। हेर्न सक्नुहुन्छ ट्राभलको मेकअप पाउच। यो मैले यो कहाँ लिएको भनेको 1999मा लिएको। यो मैले 199 सपमा लिएको, सरी 199 सपमा लिएको। कस्तो राम्रो छ मेकअप, यहाँ कति धेरै सामान जाँदो रहेछ। यो एकदमै मन पऱ्यो। यसरी हालिसकेको छु मैले, प्याक गरिसकेको छु, म धेरै खोल्दिनँ। सो यो चाहिँ मैले 199मा लिएको। एक्स्ट्रा यो 199 कि 299 पऱ्यो, मैले 199 सपबाटै लिएको यो पनि, यो हात धुनको लागि। अनि यो पनि फ्रेसनर, रेस्टरुमको लागि, गाउँमा लगिदिनको लागि। यो ब्याग मैले कति रुपियाँमा लिएको थाहा छ हजुरहरूलाई? यति सस्तोमा लिएको, यति सस्तो। मलाई चाहिँ यसको यो फुल र अनि यसको यो कलर अनि यो कति सफ्टनेस छ, एकदम मन पऱ्यो यसरी हिँड्नको लागि। कतिमा लिएँ होला सोच्नु सक्नुहुन्छ? ओन्ली 6000, होइन, दुईवटा जिरो, सिक्स दुईवटा जिरोमा लिएको मैले, सस्तै सस्तो। अफिसहरू अनि यसो घुम्न जाँदाखेरि लिएको हो। यो हेर्न सक्नुहुन्छ प्लेट, यो पनि मैले 199मै लिएको हो। एउटाको 150 रुपिस पऱ्यो भने 900को 6 पिस लिएँ मैले, 150 रुपिसको, एउटाको 150 रुपिस पऱ्यो। यो पनि गाउँ लगिदिनलाई किनेको हो, तर ठाउँ अटेन, म योचोटि लाँदिनँ दसैँको लागि, नेक्स्टमा तिहारमा लान्छु अनि लगिदिन्छु। यो चाहिँ ठाउँ अट्दैन। यो टी सर्ट हेर्नु न गाइस, कस्तो राम्रो छ यसमा लाउनलाई। यो मैले 500मा लिएको होइन गाइस, भन्दा पनि भन्दिनँ है, 500मा लिएको। यो एकदमै सफ्ट छ, एकदमै राम्रो छ। मलाई यस्तो टी सर्ट कति धेरै खोजिरहेको थिएँ, लास्टमा मैले कहाँनिर पाएँ भने न्यु रोड साइडमा पाएँ क्या। त्यसपछिबाट यो सल चाहिँ मैले 390 कि 290मा लिएको हो। यो बाहिर हिँड्न अब गाडीमा यात्रा गरिन्छ नि त, अनि एकदम धुलो धुवाहरू हुन्छ नि, यस्तो स्कार्फको रूपमा मुख फेस छोपेर हिँड्नको लागि चाहिँ लिएको यो सल मैले। यो प्यान्ट हो नि त, बक्स प्यान्ट हो, तर एकदमै पातलो रहेछ कि यो चाहिँ। लिन त लिइहालेँ मन परेर। यसमा यो यस्तो गर्न पनि मिल्ने रहेछ, चुज बनाउन पनि मिल्ने रहेछ। अनि मन पऱ्यो, मैले लिएँ। यो बक्स प्यान्ट चाहिँ कतिमा हो, 1000 रुपिस पऱ्यो यो मलाई। यो चाहिँ भोलि म लाएर जानेछु, यो र यो दुइटा। अनि यो चाहिँ मैले ट्राभल गर्ने स्थानमा त्यहाँ एउटा के कलेक्सन हो, यो चाहिँ बेस्ट 80 रेसमा रहेछ। बेस्ट 80 रेसमा दसैँको भनौँ न ऊ राखेको थियो, सेल राखेको थियो। अनि यसमा चाहिँ 30% 50% डिस्काउन्ट थियो। सो यो चाहिँ मैले 1000 रुपिसमा पाएँ। पहिला उसले 1600 1700मा बेचेको रहेछ भनौँ न। यो प्यान्ट चाहिँ बक्स प्यान्ट यस्तो छ, यो चाहिँ कपडा यस्तो छ। यो चाहिँ मलाई एकदमै मन पर्यो र मैले लिएँ। त्यो चाहिँ एकदम पातलो छेलछेल भएर यो चाहिँ अलिकति राम्रो छ, योभन्दा अलि राम्रै छ। सो यो चाहिँ मैले 1000 होइन 995 भनौँ न, 95 5 रुपियाँ कम त हो, 995मा लिएको। यो चाहिँ मैले यो सबबाट कस्तो राम्रो कलर छ, येल्लोमा पनि अर्कै कलर छ। यो कति पऱ्यो हजुरहरूलाई थाहै छ, 500को दुई, 500को दुईवटा मैले यो यताउति गर्नलाई लिएको। राम्रो छ भएपछि के छ भने ढ्यान्टरा हजुरहरूले यसलाई हेरेर थाहा पाइहाल्नुभयो हजुरहरूले यो के को लागि भनेपछि दसैँमा सेकुवा खानु पऱ्यो नि त होइन, सबैको घरमा सेकुवा पाक्छ। सो त्यो हाम्रोमा चाहिँ त्यो सुइरो हुन्छ, सुइरोमा घुमाउँदा घुमाउँदा आधी पाटा डढिसक्छ, आधी पाटा पाकेकै हुँदैन, अनि त्यही माथि पल्टी जान्छ क्या, जति वेट हुन्छ त्यतै पल्टी जान्छ। अनि मलाई चाहिँ एउटा यस्तै चाहिरहेको थियो, मैले खोजिरहेको थिएँ मैले। अनि त्यहाँनिर 99 सपमा यस्तो ग्रोसरिजहरू घरको किचन आइटमहरू लिन जाँदाखेरि देखेँ। सो यो चाहिँ मैले 199 भनेपछि 200मा लिएँ। यो हेर्नु न, यो पनि मैले Classic Fashion Hang Classic Collection स्टाइलिसबाट लिएको, यो पनि क्लासिक कलेक्सनबाट। यसको यो मलाई यो गला अनि यो कस्तो मन परेको क्या, यो यस्तो राम्रो छ नि, यस्तो राम्रो छ कुरै नगर्नु क्या, कस्तो राम्रो छ यो कपडा पनि यस्तो राम्रो छ, एकदम राम्रो छ। 1000 हो कि 700-800 त्यत्तिकै वरा परेको छ यो, धेरै त छैन। के भएको छ प्रभु, आज पनि मैले काँटा झन्डै भाँचिनँ हेर्नु त है। आज मैले होइन पनि फोटो भने त जिम जाँदाखेरि कस्तो राम्रो काँटा थियो, प्राट्टै भएको चाहिँ सुतेर उठ्ने हुँदाखेरि त्यहाँनिर। माइती जान छोरी मान्छेलाई कहाँ सजिलो छ र हौ, हेर्नु न यहाँ कसैले ब्याग तयार गर्दा गर्दा यहाँ हात दुखिसक्यो। के होला थाहा छ? यो चाहिँ पर्फ्युम बोक्ने यात्रा गर्दा यसो गरेर यहाँबाट भर्ने होइन। आहा, यो सेन्ट चाहिँ यसमा भएको चाहिँ यो है, फेरि यो है हस्बेन्डले ल्याइदिनु भएको। यो सेन्ट चाहिँ मलाई एकदमै मन परेको। अर्को पनि छ, पहिला यो सकौँ होइन। यसले नानीलाई, दिदीको छोरीलाई नै पेन्सिल राख्ने क्या, इरेजरहरू राख्ने लिइदिएको। यो पनि 99को, यो चाहिँ 199 होइन, 99को है। गाइज, यो रहेको छ मेरो, यो रहेको छ मेरो प्याकिङ सकिसकेँ। या, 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 या। यो चाहिँ मैले सकिसकेँ मेरो यति। अब अर्को झोला जेब्रामा आँटेन, यसमा आँटेन, अब जेब्रा झोलामा। सो फाइनली साथीहरू, मेरो प्याकिङहरू सबै सकिसक्यो। म दिदीसँग पनि बोलिसकेँ। अनि अब यो अलिकति कोठाहरू मिलाउनु छ। भोलि मेरो 2 बजे कतिसम्म, 2 बजे भनेपछि को गाडी छ। 2 बजेभन्दा अगाडि नै म बस पार्क पुग्नुपर्छ। प्लेनको टिकट पाएन। अनि प्लेनको टिकट पाएर पनि के गाई उदयपुर गाईघाट पुग्नु पर्ने, फेरि विराटनगर झर, फेरि त्यहाँबाट आइज, सामान ओसार झ्याउ हुन्छ। सो त्यसैले मैले यसपालि प्लेनमा टिकट काटिनँ। त्यही पनि 6000को 12,000, 12,000को 24,000 त्यस्तो छ टिकटमा। त्यस्तो जाबोमा म चढ्दिनँ पनि, गइनँ पनि। अनि सो आजलाई यति नै। So thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला। हजुरलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। सो आजलाई यति नै। अनि हजुरहरूलाई चाहिँ म अब भोलि मेरो नेक्स्ट भोजपुर के हुन्छ भने काठमाडौँ टु गाईघाटको यात्रा देखाउने छु। सुरुदेखि वान डेको भ्लग देखाउने छु। सो बाई बाई साथीहरू, आजलाई यति नै। Love you all.